प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र त्यहाँ भएका दुर्घटनाको खोज उद्धार र गर्न सरकारलाई अनुरोध गर्दछौँ। सभामुख महोदय, आज धेरै दिनपछि संसद खुलेको छ। जनताका जनप्रतिनिधिले आफ्ना कुराहरू राख्ने माध्यम बनेको छ। के कारणले संसद खुलो, के कारणले बन्द भयो, इतिहासका बारेमा म धेरै प्रवेश गर्न चाहन्न। 2015 सालदेखि इतिहासका कुरा आए, कसका कारणले संसद विघटन भयो, कसका कारणले पुनर्बहाली भयो, त्यतातिर पनि म प्रवेश गर्न चाहन्न। सभामुख महोदय, नेपालको इतिहासमा दुई दुईचोटि विघटन हुँदा पनि सर्वोच्च अदालतले पुनर्बहाली भएको संसदलाई हामीले राम्ररी सुचारू रूपले सञ्चालन गरेर जनताका जनप्रतिनिधिका आवाज राख्ने ठाउँको रूपमा विकसित गरेका थियौँ र अहिले पनि यही रूपमा लान सबै सहमत भएका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो केवल सत्ता पक्ष प्रतिपक्षको होइन, सम्पूर्ण संसद पक्षको जित हो। त्यसैले म संसदलाई नै बधाई र धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यसमा हामी कसैको बारेमा म टिक्का टिप्पणी गर्न चाहन्न। संसद कसका कारणले बन्द भयो, कति दिन बन्द भयो, झन्डै 280 दिन बन्द भएछ। यो इतिहासले बताउला कसका कारणले बन्द भएको थियो, किन बन्द भयो। हामी त्यसलाई इतिहासमै समीक्षा गर्ने मौका दिउँ। अबदेखि हाम्रा मुद्दाका विषयमा संसदभित्रका छलफल संसदभित्र नै गरौँ, बाहिरबाट निर्णय प्रक्रियाको अन्त्य गरौँ भनेर अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, हामीले सुरुमै भनेका थियौँ, सुन प्रकरणमा राज्यले चिनेका संयन्त्रलाई दह्रो बनाउँदै छानबिन गर्ने अधिकार दिउँ, चाहे त्यो पुलिस होस् चाहे प्रशासन होस्। आज पनि त्यही भएको छ। हामीले जसलाई विश्वास गरेर राज्य संयन्त्रलाई छानबिन गर्ने अधिकार दिएका थियौँ, त्यसले छानबिन गर्छ र हिजोका जे गल्तीहरू भएका छन् त्यसलाई अर्को संसदीय सुनवाई समिति, संसदीय समिति हुन्छ कि उच्च स्तरीय समिति गठन गरेर हामी पहिलेदेखि लचक्दा थियौँ, त्यो कुरामा सबै सहमत भएका छौँ। त्यसका लागि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, म आज एउटा नयाँ कुराको बारेमा सदनलाई जानकारी गराउँछु, जुन कुरा धेरै पहिलादेखि चलेको छ। सभामुख महोदय, नेपालमा ललिता निवासभन्दा बडा खतरनाक एउटा गिरीबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ। सभामुख महोदय, ललिता निवास प्रकरण झन्डै थोरै नै थियो। गिरीबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्डै 6500 रोपनी जग्गा कौडीका भाउमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, 2011 सालमा जग्गा हदबन्दी कायम गरिँदा उद्योग धन्दाका निम्ति कम्पनी अन्तर्गत राख्न छुट दिने नीति सरकारले लिएको थियो। 2029 सालमा गिरीबन्धु टी स्टेटका नाउँमा 500 बिघा जग्गा कायम भएको थियो। उक्त जग्गालाई सहरीकरणको नाउँमा जग्गालाई कम मूल्यमा बेच्ने र बढी एउटा डाँडा पाखामा लगेर कम मूल्यको जग्गा सट्टा भर्ना गर्ने काम भएको छ। जुन 2078 साल माघ 26 गते तत्कालीन भूमि सुधार मन्त्रालयबाट मन्त्री प्रधानमन्त्रीको नेतृत्वमा 2078 साल माघ 26 गते भूमि आठौँ संशोधन गरेर दफा 11(2) सट्टा भर्ना गर्ने निर्णय गरियो। सभामुख महोदय, 2078 साल माघ 28 गते राष्ट्रपतिबाट प्रमाणीकरण गरियो। 2029 सालमा पुस 11 गते राजपत्रमा 500 बिघा भएको जग्गालाई हाल 342 बिघा कायम गरेर त्यसलाई 157 बिघा अन्यत्रै लगेर यो कौडीका भाउमा बेचेर व्यक्तिको लाभ र व्यक्ति र केही मान्छेहरूको लाभका लागि यो ललिता निवासभन्दा ठुलो भ्रष्टाचार गर्ने प्रपञ्च गरिएको छ।
मान्यजी, समय सकिएको जानकारी गराउन चाहन्छु।
यसमा छानबिन गर्नुपर्छ भनेर म